अध्यक्षज्यू र इटा जाटमुना शुभकामना मन्तव्य दामयाके नेपाल मगर संघ बुलिङटार नगर समिति अध्यक्ष तीर्थ बहादुर राणा मगरज्यूके अनुरोध जातले।
जम्मैको के जोरले नेपाल मगर संघ लेखक संघका सभापति तिलबहादुर सारू मगरज्यू, टिकाराम सारू मगरज्यू सरी, अनि आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण मञ्चमा आसीन ग्रहण गर्नुहुने अतिथि ग्रहणहरूलाई सबैलाई जोरले। मलाई खासै भाषण गर्न त आउँदैन, नै खासै भाषण जाकि चाहिँ मवारले इनु कानु मगर ढुट र अक्खा लिपि कानु भाषा चाहिँ खासै म हाटके लेसा है। कान इसे परेशके जम्मै के के परेश र ज्ञान लागि चाहिँ आवश्यकता लेसा तिमी छिनी कानी बुझलिसा। अब बुलिङटारके अब जम्मै समाग्रह र अनि कानुन अब जिल्ला उपाध्यक्ष के ल सल्लाहकार के चिजेस आज सामान्य जाके म्यागा सरी है। अनि इसै कान अब कानुन बोल्यो डाँडीझिरी विकास समाज अध्यक्ष र जिल्ला उपाध्यक्ष जो दुर्गाबहादुर मसराङजी लगायत र गैँडाकोट नगर समिति जिल्ला चाहिँ बुलिङटारके चाहिँ कान अक्खा लिपि मगर भाषाके चाहिँ आल्के कानी जोडजाडले छिनी धेरै शब्द मगामु इलान अब समय र धेरै अब लम्बडी भनौँ उनीहरूले अनि दुई चार शब्द गैला इसी कुरा माटिमु गैला टुङ्गीले हाँस्ता जोरले।
धन्यवाद कुशल कार्यक्रम सञ्चालक, यस नेपाल मगर लेखक सङ्घका सचिव एवं आजको कार्यक्रम सञ्चालक करिश्मा गरङ्जा मगरज्यू। आज यस नेपाल मगर ढुट र अक्खा लिपि महत्व तथा कार्यान्वयन एक दिने विषयक एक दिने अन्तर्क्रिया तथा मगर ढुट र अक्खा लिपि बही पुस्तक विमोचन कार्यक्रमका सभाध्यक्ष, नेपाल मगर लेखक संघ नगर समितिका अध्यक्ष आदरणीय टिकाराम सारू मगरज्यू, यसैगरी आजका प्रमुख अतिथि नेपाल मगर लेखक संघ केन्द्रीय उपाध्यक्ष आदरणीय हेमा आले मगरज्यू, यसैगरी विशिष्ट अतिथि बुलिङटार गाउँपालिकाका नगर अध्यक्ष पालिका अध्यक्ष आदरणीय इन्जिनियर दिपेन्द्र सुनारी मगरज्यू, यसैगरी नेपाल मगर संघ गण्डकी प्रदेशका कोषाध्यक्ष आदरणीय दाजु उत्तम प्रसाद बगाबल मगरज्यू, यसैगरी मगर भाषा लेखक सङ्घका अध्यक्ष खड्ग पामी आले मगरज्यू, संस्थापक महासचिव उजित राणा मगरज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरूमा यस नगरपालिकाका नेपाल मगर संघ नगर समितिका अध्यक्षज्यू, बुलिङटार गाउँपालिकाका अध्यक्षज्यू, सम्पूर्ण भेजाका अध्यक्षज्यूहरू, नेपाल मगर सङ्घका विभिन्न तह तहका सल्लाहकारज्यूहरू र पदाधिकारीज्यूहरू र आज यस कार्यक्रमका संयोजक एवं यस मगर भाषा लेखक सङ्घका उपाध्यक्ष अमिषा सुनारी मगरज्यू लगायत सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य गराउनको लागि पाल्नुहुने तमाम बुवा आमा दाजुभाइ दिदीहरूमा म नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिको उपाध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत दुर्गाबहादुर मसराङको तर्फबाट जोडले नमस्कार, जेदो सिंह भन्न चाहन्छु जोडले। र आज हामीले हाम्रो यो टिमले यो जुन हाम्रो यो आजको जुन गरेको कार्यलाई हामीले मन्त्रमुग्ध भएर बस्न सक्दैन। जब उहाँहरूको जुन यो टिम लगभग करिब एक महिनाभित्रमा यत्रो साहसिक काम, एउटा ऐतिहासिक काम गर्नुभएको छ। यस बारेमा चाहिँ म यो जुन पुस्तक प्रकाशन गर्ने प्रकाशक टिम र यसलाई सहयोग गर्ने लेखक आदरणीय खड्का सर लगायत सम्पूर्णलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र जिल्ला समितिको तर्फबाट धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामीले यो लेखक सङ्घले जस्तै हाम्रो यहाँ धेरै भातृसङ्घहरू हुनुहुन्छ। भातृसङ्घ मात्रै नभइकन मूल समितिहरू छौँ, हामी सबै छौँ, तर पनि हामी यता कता अघि हाम्रो मलाई एकदमै मनमा लागेको कुरा हाम्रो गैडाकोट 18 हाल चाहिँ 11 नम्बर बस्नुहुने रहेछ मिनबहादुर माप्सन ज्यूले जो कुरा राख्नु भएको थियो मलाई एकदमै चित्त बुझ्यो। उहाँ अब कसको पालामा थियो, अनुखलादेखि अब जहाँ मगर सङ्घको कार्यक्रममा छ भनेपछि उहाँ निस्वार्थ भावनाले हिँडेको भन्ने कुराले मलाई एकदमै चाहिँ मनमा छोयो। हो, यो यसरी नै उहाँ माप्सन जस्तै हाम्रो प्रत्येक मगर, प्रत्येक व्यक्तिहरू चाहिँ मगरको लागि निस्वार्थ तरिकाले जहाँ जे कार्यक्रम छ त्यहाँ चाहिँ कुनै पनि शर्त, कुनै पनि स्वार्थ नराखेर हिँड्यो भने पक्कै पनि हामी हरेक क्षेत्रमा हरेक कार्यमा हामी सफल हुन सक्छौँ। यो कुरा चाहिँ म भन्न चाहन्छु, किनभने मैले पनि गैडाकोट नगरपालिकामा दुई कार्यकाल नेतृत्व गरेँ, लगभग 6 वर्षको नेतृत्व गरेँ। 6 वर्षको नेतृत्वको दौरानमा मैले यस्तो भातृसङ्घको हिसाबमा चाहिँ मैले 4-5वटा जति भातृसङ्घ गठन भएको छ, अहिले पनि छ। भोपो सङ्घ, महिला सङ्घ, विद्यार्थी सङ्घ, युवा सङ्घ देखि लिएर बौद्ध सेवा समाजदेखि लिएर यो हाम्रो मूल समितिभित्रमा रहेर काम गर्ने टिमहरू हुनुहुन्छ, तर पनि एकदमै निष्क्रिय हुनुहुन्छ। त्यो निष्क्रिय हुनुमा कारण के त भन्दाखेरि हामी जो नेतृत्व गर्छ नेतृत्वलाई केही नगर्नु हो, नेतृत्वमा बस्ने अनि फेरि उसले गर्दै हुन्थ्यो, उसले गर्दै हुन्थ्यो भनेर बसेको कारणले हामी यो भएको हो। यस कारणले जो यो अहिलेको चाहिँ लेखक टिमले गरेछ त्यो चाहिँ यतिको चाहिँ भइदियो भने हामीले कहीँ धेरै बोल्नु नि पर्दैन, केही गर्नु नि पर्दैन, यतिको चाहिँ सबै चाहिँ हुन् भइदियो भने। त्यस कारणले हामीले यसको लागि मैले फेरि त्यही जोड्न चाहेँ, हामीले मूल समितिमै हामी पूर्णता दिन सकिरहेको छैन। गैडाकोट नगरपालिकाको कुरा गर्ने भने हामी मूल समितिमा हामीले टोल भेजादेखि वडा भेजा समिति पछि बल्ल मात्रै पालिका हो भन्ने हाम्रो बुझाइको हिसाबले हामी त्यो एकदम अभियान नै गऱ्यौँ। हामीले टोल टोलमा पुनर्गठनदेखि लिएर गठन नै अभियान हामीले गऱ्यौँ। त्यसमा हामीले लगभग 3 नम्बरमा चाहिँ 5वटा भेजा र 14 नम्बर 1 गरेर 6वटा भेजा लगभग हामीले गठन गर्न सकियो। मैले यहीँ अनुरोध गर्न चाहेँ कि हाम्रो मिनबहादुर माप्सन सर जस्तो व्यक्ति मैले पाइरहेको थिएन 18 नम्बरमा, तर 18 नम्बर थोरै त हामी रूपबहादुर सारू अहिले 11 नम्बरको भेजाको अध्यक्षज्यूसँग नि जोड्न चाहेँ, उहाँ चाहिँ सचिव हुनुहुन्थ्यो। त्यहाँ उहाँसँग नि म 18 नम्बर भेटेपछि उहाँ पनि हुन्थ्यो। 11 नम्बर चाहिँ एकदम निष्क्रिय थियो, तर अहिले चाहिँ 11 नम्बर एकदम सक्रिय हुनुभएको छ। यस मानेमा त्यहाँ हाम्रो रूपबहादुर सारू टिमलाई धन्यवाद दिन चाहन्छु र यस साथसाथै हाम्रो मिनबहादुर माप्सन ज्यू मार्फत अहिलेको हाम्रो नगर समितिको अध्यक्ष लाई सहित म पनि एउटा जिल्लाको उपाध्यक्ष हिसाबले म पनि कुन ठाउँमा पुग्नुपर्ने, कसरी फेरि जानुपर्ने, त्यसरी चाहिँ गएर त्यो ठाउँमा चाहिँ हामीले फेरि गठन गर्ने हामीले चाहिँ गर्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। र अरू कुरा अब सङ्गठन जो यो भाषाको कुरा छ, भाषाको कुरामा पनि हाम्रो यो आदरणीय लेखकज्यूले भन्नुभयो, लेखकज्यूले नगर समितिलाई त एकदमै जस दिनुभयो, तर उहाँ चाहिँ एउटा जिल्लाको केन्द्र के अरे प्रदेशको अध्यक्ष हुनुहुन्थ्यो लेखक सङ्घकै। यही पुस्तक यही पुस्तक चाहिँ लेखक समिति प्रदेश समितिले गरे भए अझै यसको चाहिँ महत्त्व अलिक बढी हुन्थ्यो कि भन्ने एउटा मैले एउटा किन चाहिँ मैले एउटा जिल्लाको नेतृत्व गरिरहेको छु। मैले जिल्लाको नेतृत्व गर्दै गर्दाखेरि यो प्रदेशको है विमोचन हो भन्यो भने मैले अरू यो पालिका मात्र नभए अरू 7वटा पालिकामा मैले ढक्क छाती फुलाएर कुरा गर्न अलिक सजिलो हुन्थ्यो। भोलि गएर मैले यो एउटा मैले गर्नु त छ, गरिन्छ पनि, तर पनि हामी त्यो ठाउँमा जाँदाखेरि ए यो त एउटा नगरपालिका मात्रै रहेछ भन्दाखेरि यसमा अलिकति मलाई चाहिँ लागेको हो, यसमा अन्यथा नलागोस् यसमा चाहिँ होइन। तर यसले तपाईँले भन्नुभयो केन्द्रीयभरि मात्रै देशभरि मात्रै नभइकन विदेशमा पनि पठाउने भन्ने कुरा गर्नुभयो, ठिक छ, त्यो पनि राम्रै कुरा हो। तर त्यसको लागि अझ आदरणीय आजको प्रमुख अतिथि हुनुहुन्छ यहाँ, त्यही हिसाबबाट केन्द्रीयबाट गऱ्यो भए अझै सजिलो हुन्थ्यो। यसमा चाहिँ हामी आफ्नो तहमा हामी निर्धक्क तरिकाले काम गर्दै भयो भने पक्कै पनि हामी अल्झिन्न, समस्या हुन्न। यहाँनिर त हाम्रो के हुन्छ भने वास्तविकता के छ भने पालिका अध्यक्ष हुनुहुन्छ अनि अर्को वडा भेजा समितिको अध्यक्ष हुनुहुन्छ। अब पालिका अध्यक्ष र भेजाको समन्वय चाहिँ नाकि त्यहाँ चाहिँ संस्थागत समन्वय, संस्थागत चाहिँ सम्बन्ध छ भन्ने हिसाबले हामी हुन चाहिरहेको छैन। हामी चाहिँ अघि यही कुरा गर्नुभयो मिन्दान सरले, पार्टीकोले गर्दाखेरि त्यो भएको हो कि भन्ने कुरा हामीले शङ्का गरिरहेछ जिल्लामा। तर हामी आफ्नो वडामा आफ्नो टोलमा के भइरहेछ त्यो कुरा हामीले केयर गर्न नसकेर यो भइरहेछ। जिल्लामा पनि हामी हेर्नुहोस्, तपाईँहरू सुन्नुभयो होला कता, त्यहाँ पनि केही कुरा होला पार्टीको, तर त्यो पार्टीमा पनि त्यहाँ मगरको निश्चित रूपमा भन्दा पनि कहीँबाट आएको चाहिँ व्हिपले चाहिँ त्यहाँ नेतृत्व बनिरहेको हुन्छ। यो कुरा चाहिँ हामीले यहाँ बसेर चाहिँ त्यो बहिनी टोल टिमलाई मात्रै चाहिँ आरोप लगाएर हामी चाहिँ हाम्रो त्यो समस्या समाधान हुँदैन। हामी चाहिँ त्यो ठाउँमा जानु पर्यो, हामीले के भइरहेछ स्पष्ट बुझेर कुरा गऱ्यो भने बल्ल राम्रो हुन्छ। त्यस कारणले हामी सबैभन्दा पहिला आफ्नो घर बनाउनु पर्यो, त्यसपछि टोल बनाउनु पर्यो, त्यसपछि वडा र पालिका आफै बन्छ। वडा पालिका बनेपछि हाम्रो जिल्ला त्यसै बन्छ, जिल्ला बनेपछि प्रदेश, भोलि हामी केन्द्रीय बनाउने यो नाकि यो मगर सङ्घ मात्रै होइन। फेरि यसले गर्दाखेरि अघि हाम्रो कतिपय वक्ता मित्रहरूले भन्नुभयो, यस हाम्रो वडा सदस्य चन्द्रमाया सिंजालीज्यूले नै भन्नुभयो, यसरी नै पहिले नै यसरी मगर सङ्घले यस्तै केही कार्यक्रम गरिरह भए, यसरी चाहिँ अभ्यास गर्न पाए भए म फेरि मेरो कुनै ठाउँमा बोल्न म ढुक्कले बोल्न सक्ने थिएँ होला भन्ने कुरा गर्नुभयो। त्यो कुरा एकदम जायज हो। यो कुरा चाहिँ मैले पनि स्पष्ट भन्छु, म कुनै पार्टीसँग मैले चाहिँ मगर सङ्घको विषयमा कुनै पार्टीसँग एउटा पनि एउटा सानो कुरा पनि म स्वार्थ मान्दिनँ, किनभने मेरो स्कुल चाहिँ मगर सङ्घ हो, जसले म नेपाल गैँडाकोटमा आयो, मगर सङ्घको कार्यक्रममा हिँड्यो। सेम केस मेरो पनि त्यही हो कि मैले पहिलोचोटि मलाई चाहिँ माइक दिँदाखेरि मैले आफ्नो नाम पनि भन्न नसकेको अनुभव मसँग छ। यो कुरा चाहिँ एकदमै हो। त्यस कारणले यस्तो कुराहरू, यस्तो अन्तर्क्रिया कार्यक्रमहरूदेखि लिएर हरेक कुरा चाहिँ गर्नै पर्छ भन्ने चाहिँ मलाई पनि खड्केको हो। यस हिसाबमा पनि मैले आदरणीय खड्काले सर प्रदेशको उपाध्यक्ष हुनुहुन्थ्यो, टकबहादुर त्रिकट्टा हुनुहुन्छ, आदरणीय उहाँ भेनाजु जिल्ला अध्यक्ष भइसकेको, म नगर अध्यक्ष हुँदाखेरि मैले पनि पटक पटक अभ्यास गर्न खोजेको हो, तर मैले सकिएन। तर यो मैले नसके पनि अहिले जुन वर्तमान समिति आदरणीय दुर्गाबहादुर पुन सरले यसलाई चाहिँ सफल पार्नु भएको छ, त्यतिखेरको प्रयास र यो सफलता पनि त्यो जो म जोड्न चाहन्छु। र हाम्रो एउटा बौद्ध सेवा समाज पनि त्यस्तै सक्रिय हुनुहुन्छ। अहिले अरू चाहिँ हामी लगभग हामीले यहाँ युवा संस्कृति सङ्घ पनि अत्यन्तै जरुरी छ। युवाको जरुरी किन छ भन्दाखेरि अघि धेरै कुराहरू आयो, यो जेनजीको कुराहरूदेखि आयो, यो यो कुरामा कोही हाम्रो आदरणीय तुलबहादुर सरले भन्नुभयो जेनजी, यो पनि जेनजी हो भन्नुभयो। जेनजी सम्भवतः यो साँच्चीकै जेनजी नै हो, किनभने हाम्रो नेपाल मगर लेखक सङ्घ चाहिँ गठन भएको 2066 सालमा रहेछ। यसले हेर्दाखेरि पनि यो चाहिँ यसले यही मानेमा पनि हाम्रो यो संस्था, यो सङ्घ चाहिँ जेनजी नै सङ्घ हो भन्ने लाग्छ। किनभने हामी ठिक छ, हामी उमेरले चाहिँ हामी ढल्किसक्यौँ, यद्यपि हामी लेख रचनाको लागि हामी यो विषयमा अगाडि बढेको हामीले यो हिसाबले चाहिँ हामी जेनजी हो, त्यस हिसाबले त्यही हिसाबले हामी अगाडि जाउँ, अगाडि बढौँ, बल्ल हामीले यो यसले चाहिँ साँच्चीकै सार्थकता पाउनेछ भन्ने कुरा राख्दै जुन आजको यो भव्य कार्यक्रम गर्नुभएकोमा, यो ऐतिहासिक र भव्य कार्यक्रम गर्नुभएका आयोजक टिमलाई धन्यवाद दिँदै र मेरो मरै पनि यहाँ आएर जिल्ला समन्वय समितिको तर्फबाट कुरा राख्दै दिनुभएकोमा पुनः आयोजक टिमलाई धन्यवाद दिँदै आजको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त जोडले जय नेपाल मगर लेखक सङ्घ।